कहिले सक्नुहुन्छ रोपाई गरेर? अब सकिनु सकिनु लागेको छ त, खाजा आइपुगेन। 1 2 3 4 5 6 7 8 9 10।
2.75 जाँदैन।
सो गाइजहरू के छ हौ साथीभाइहरूको खबर यार? रोपाई सकिहाल्यो मेरो त, ढुक्क छ, अर्काको हेरो बसेछ। अब यतातिर रोपाई हुँदैछ है, अर्काको हेर्नु साह्रो मजा आउँदो रहेछ, आफ्नो गर्नु मात्रै नमजा आउँदो रहेछ, काम गरेको हेर्नु मजा आउँदो रहेछ, आफूले गर्दाखेरि चाहिँ मजा आएन।
गाह्रो भयो होइन।
अनि यहाँनिर यस्तो डिउ खाने बेला आइपुगेको छु म चाहिँ। कता कता घुम्छु तपाईँहरूले भिडियो हेर्दै गर्नु होला। आज म धेरै ठाउँतिर घुम्छु। यतापट्टि हेर्नुहोस् केटो यतातिर बसिरहेको छ। आजको चाहिँ हाम्रो हली, अस्तिको चाहिँ रोपार, धान रोप्ने काम जोत्ने काम भइरहेछ। हाम्रो विनयमा भाउजू, उहाँको नाम चाहिँ के पो तपाईँको नाम त?
कुमारी रम्तेल हो।
कुमारी रम्तेल उहाँको नाम। मान्छे कुमारी तर छोराछोरी धेरै छ है, नाम मात्रै कुमारी है, होइन त?
छोराछोरी त होइन, नाति नातिना पो धेर छन् भन न।
हजुरआमा भइसक्नु भएको छ। उहाँ पानीको समस्या थियो अस्ति, हुन्थ्यो मूल नफुटेर, अहिले चाहिँ अलिकति पानीको समस्या पहिलाभन्दा अलिक छैन। पोहोर योभन्दा समस्या थियो कि पानीको, यसपालि समस्या अब भाउजू?
यसपालि समस्या होला नानी।
यसपालि पानीको समस्या होइन, ढिलो मूल फुट्यो नि त। अनि यहाँनिर डिउ आइसकेको छ। यो चाहिँ फेरि रक्सी भन्नु होला, म रक्सी खाँदिनँ आजकल, सप्रेको छु। पवन राई सप्रेको छ एकदमै,
सुत्रेको छु। क्यामेरा बाहिर मात्रै फेरि, क्यामेराभित्र त खानुहुन्न नि फेरि।
होइन भित्र पनि क्यामेरा अफ भएपछि खान्न।
हो,
डिउ पनि म एक गिलासभन्दा खान्न, मलाई ग्यास्ट्रिक छ होइन। म आजकल त्यस्तै हेल्दी मान्छे छु होइन, जहिले फ्रेसको फ्रेस हुन्छु म। अनि के छ त तेरो नयाँ नौलो खबर? यो चाहिँ अब काठमाडौँको बासिन्दा हो, खासा केटो छ, तर दामी भ्यू देखिरहेछ।
मेरो त बिहाल्छ नि।
डिउ खाएको पारिपट्टि यस्तो दामी निलो आकाश देखिरहेछ। दुवल गोरु रहेछ यहाँनिर चाहिँ। उतापट्टि रोप्ने मान्छेहरू चाहिँ एकजना मात्रै देखेँ यहाँनिर, अरू उतापट्टितिर आँखा चिलाउने काम गोइरातिर रोप्दै हुनुहुन्छ।
उता गइराम हुनुहुन्छ।
कम 6-7 जना भन्नु न।
आज निकैजना हुनुहुन्छ यहाँनिर रोप्नुको लागि। आज सकिन्छ क्या होइन तपाईँको भाउजू?
बाबु अलिक सकिँदैन होला हौ।
ए
अब हेरौँ कति रोपिन्छ। भोलि चाहिँ नसकी भएको छैन। अप्ठ्यारो मेलो छ कि उता बाँझो छ के छ ब्याड छ।
विनयमा पनि भन्छ, विनयको आमा पनि भन्छ, कुमारी रम्तेल पनि उहाँको नाम। उहाँको नाति नातिना भइसक्यो, तर उहाँ मान्छे भर्खरकै हुनुहुन्छ अहिले पनि। अझै पनि दुई चारजनाले पत्याउँछ होला हौ तपाईँलाई त।
पत्याउँछ नि हौ, के नपत्याउनु हौ। लिबिरी पाउडर लाउनु होइन, प्यान्ट भेष लगाउने, चट्ट हिँड्ने।
मेकअप सेकअप गर्ने भर्खरको न भर्खरको भइहाल्छ मान्छे नि।
तेरिका।
अहिले कामले गर्दाखेरि पो त होइन, चट्ट बनिएर हिँड्ने हो भने त मान्छे त यहाँनिर त पुरै अनि घर कहाँ बहिनी भन्छ भर्खरकोले पनि, त्यस्तो छ त।
अन्त अब काममा त ब्युटी भएर बस्ने अरे, बस्ने कुरा भएन होइन।
ब्युटी भएर हिँड्नु हुँदैन, त्यत्रो नाति नातिना भइसकेको मान्छे फेरि घर कहाँ बहिनी भनेर फेरि अर्कैले उडाइदियो भने के गर्नु?
बहिनी त भन्दैनन् होला,
अनि लिपस्टिक पाउडर प्यान्ट सर्ट लगाएपछि त मान्छे भर्खर देखिन्छ नि। म चाहिँ बुढो भइसक्यो अरे भन्दा पनि त्यस्तै हो।
नाति नातिनी अगाडि लाएर हिँड्नुपर्छ, बहिनी नै भन्दैन।
यो चाहिँ डाङ्गा खोलिदिउँ अनि त तल झार्छ ल त।
अनि मेलो एक होरिँदै जान्थ्यो नि त भनेको मैले पनि। अनि लास्टमा गोठमा झार्दाखेरि बोइहाल्थ्यो यता उँभो मिचेर।
के
यहाँनिर कहाँबाट जोत्ने कता लाने गोरु भन्ने कुरा छ, अनि मेलो कताबाट लाने भन्ने कुराहरू यहाँ छलफलको विषय हुँदैछ। अब यो मेलो चाहिँ मजाले मिलाउँदै लानुपर्ने हुन्छ। म चाहिँ यहाँ डिउ पनि खाइसकेको छु। अब यहाँबाट चाहिँ फेरि मेरो अर्कोतिर टुर हुँदैछ। आफ्नो सकिसकेपछि अलिकति फ्री पनि भयो नि त, त्यही भएर चाहिँ म जाँदैछु। अब उँधो झर्छु यहाँबाट चाहिँ। उँधो भनेको यतातिरबाट घुम्दै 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 यतातिर जाने हो।
अस्ति खायो अनि त्यत्रो खायो नि, सबै थोको परेको मकै खाएको।
बाँदरले नि हौ।
बाँदरले
अनि मकै त हाम्रो बारीको रमाएको एउटा पुगेको छैन रमाएको, हाम्रो त झन् छँदै छैन।
ल जाँड खाऊँ डिउ खाऊँ, त्यहाँबाट फेरि काम गरौँ होइन। हाम्रो पानी
जाँड खानु पऱ्यो, नखाइकन गर्न सकिँदैन।
हाम्रो रोप्दा चाहिँ पानी परेको परेको गर। अब अहिले त घाम लागेर राम्रो पनि भएको छ दिन। अब म चाहिँ यहाँबाट उतातिर झर्दैछु। यो भनेको चाहिँ हाम्रो बामना खेततिर जानु पऱ्यो, तलतिरसम्म के हुँदैछ भनेर। यतातिरको मेलोहरू चाहिँ सकिँदै सकिँदै गएको छ, बामना खेततिर चाहिँ सकिनु बाँकी छ। यतातिर हेर्नु त छोरा मान्छेको अभावले गर्दा छोरी मान्छे मात्रै चाहिँ आँठा लाउँदैछ यहाँनिर। कुन चाहिँ 70,000को कसो गोरु हो यो चाहिँ? ए ल हुन्छ, म हिँडेको तल बामराङसम्म पुग्नु छ आज। मेरो रोपाई पनि सकियो अनि घाम पनि लागेको थियो, फुर्सदिलो पनि थियो, त्यही भएर चाहिँ आज चाहिँ म यता गाउँतिर के गर्दैछ त भनेर यसो हेर्नुको लागि हिँडिरहेको छु। तपाईँहरूलाई पनि म यहाँ भिडियो यहाँको भ्लग्स बनाएर देखाउँछु। सबैभन्दा धेरै बाकुलो गाउँ चाहिँ यो एरियातिर छ। अब यहाँबाट एउटा घर सुरु हुन्छ, अनि यो घरबाट चाहिँ उँधो तलतिर चाहिँ पुरै बाकुलो गाउँ छ क्या। यो चाहिँ हाम्रो सार्की गाउँ हुन्छ यतातिर चाहिँ, यो एरियालाई चाहिँ। यहाँबाट उँधो चाहिँ पुरै यो हाम्रो सार्की गाउँ हो, पुरै गाउँ बाकुलो छ क्या त्यतातिरको एरिया चाहिँ। यसरी हेर्नु त सरर परसम्म। अब म झर्ने भने चाहिँ यो बरको रुख तल देखेको छ, त्योभन्दा पनि मुनि नै झर्छु म अहिले जाँदाखेरि चाहिँ त्यतातिर जाने हो। आज चाहिँ बरको रुखमा पनि आइसकेको छु, यहाँनिर बरको रुख छ। यहाँबाट म जाने भनेको चाहिँ अहिले तल देखिएको खेतहरूमा, यो खेतहरू पुरै रोपाई गर्नुको लागि बाँकी नै छ, धेरै नै बाँकी छ। अलिअलि सुरु गर्नु भएको रहेछ कसै कसैले। अब जाने भनेको अहिले देखेको चाहिँ तलको खेततिर जानु पऱ्यो, त्यतातिरको माहौल के छ भन्ने कुरा छ आज चाहिँ। अनि म उतातिर झर्दैछु। सो let's see, हेर्दै जाऊँ आज के हुन्छ साथीभाइहरू होइन। पुरै उता झर्दैछु म, एकदम घाम लागिरहेको छ पुरै मजाले। के लिएर झर्नु भएको? खाजा रोपाई गर्दै हुनुहुन्छ?
ए कहिले सक्नुहुन्छ रोपाई गरेर अब?
तल तल बिजन लाग्यो, यहाँ आज सकिन्छ भोलि त्यता वर्ष अनि घर जान्छ।
ए
घरमा मान्छे छैन नि, सब घर खाने त्यो तल उत्रै लागेको जोत्ने होला।
तपाईँहरू त तर पहिलादेखि नै आफू मात्रै गर्नुहुन्थ्यो नि त, घरकै मान्छेले नै गर्नुहुन्छ।
आफू मात्रै हो। अनि कोही पनि छैन हाम्रो लागि, कोही दाजुभाइ छैन।
तिर पनि रोपाइहरूको कामहरू चाहिँ सुरु हुँदै रहेछ, धमाधम नै रहेछ भनौँ न। अनि आँटा खन्ने कामहरू पनि धमाधम छ अरे मुनतिर, परतिर खाँची ल्याउँदै हुनुहुन्छ। यो बरको रुखतिर आइसकेको छु। यो बरको रुख चाहिँ यहाँको एकदमै चर्चित रुख हो, किनभने यहाँ रोपाइसक्ने अनि यहाँ आएर चाहिँ बिसारो उँधो हेर्नुको लागि, रमित हेर्नुको लागि साह्रो मजाको भ्यू आउने ठाउँ छ यहाँनिर चाहिँ। अनि यो एकदमै राम्रो ठाउँ। अहिले पनि मान्छेहरू त्यहाँ हुनुहुँदो रहेछ, यहाँ बसेर रमित हेर्दै हुनुहुँदो रहेछ उतातिर। यो एकदमै चर्चित बरको रुख हो यो चाहिँ। म यहाँ आइसकेको छु। यहाँबाट चाहिँ उता दामी भ्यू देखिन्छ क्या, तपाईँको बब्बाल भ्यू देखिन्छ यहाँबाट उता चाहिँ। जसो रोपाइसक्यो अनि यहाँ माथि आएर उँभोतिर आएर यतातिरबाट चाहिँ उँधोको भ्यू हेर्दाखेरि दामी देखिन्छ साथीहरू।
हिजो सकेको हिजो त्यति हालिहाल्नु त। हेर त, हिजो सकेको मेरो खेत।
यताबाट हेर्नुहोस् तपाईँहरू, पुरै यतातिर बसिरहनु भएको छ मान्छे बिसारै सकेर लौ सकिनु सकिनु लागेको छ त, खाजा आइपुगेन।
बिस्तारै यहाँ मैजारो आज
म त खाजा खाने बेला भनेर आएको त नि।
र त नि म पनि त्यही भनेर आएको।
खाजा ल्याउने घरमै थिएँ, यो पाहुनालाई के ल्याउँथे?
ए होइन, यहाँ खाजा खाने बेला भएन।
खालि खेती बाजे भन्छ यो बुढा त बुढा आउनु है गएको।
म चाहिँ यहाँ उँधो झर्नुभन्दा अलिकति उँभो बासतिर जानु पऱ्यो। यहाँ माथि चाहिँ मेसिनले त्यो ट्र्याक्टर, सानो हाते ट्र्याक्टरले चाहिँ खेत जोत्दै रहेछ। मैले चाहिँ अहिलेसम्म देखेको थिइनँ कि हाते ट्र्याक्टरले चाहिँ खेत जोतेको चाहिँ। अनि त्यो हेर्नुको लागि कसरी जोत्दो रहेछ त्यसले चाहिँ भनेर जाँदैछु यसो अवलोकन गर्नुको लागि। त्यो चाहिँ मलाई पनि एकदम आवश्यकता परेको छ कि त्यो ट्र्याक्टर चाहिँ। अब तर हुन्छ हाम्रो पाहाड हुन्छ यस्तो उकालो र ओह्रालो हुन्छ, अनि निकाल्नु र झार्नु चाहिँ त्यो पनि गाह्रै हुन्छ। त्यही पनि यसो त्यहाँ माथि जोत्दै रहेछ, केटोले के गर्दैछ कसरी जोत्दैछ हेरेर आउनु पऱ्यो भनेर म चाहिँ माथितिर निस्किँदैछु अहिले चाहिँ साथीहरू। यो जोत्दै चाहिँ ठिक रहेछ क्या?
हेर्नु न, हामीले त अब गोरु पनि चलाउँछौँ, मेसिन पनि।
हो रहेछ।
रोपाइँमा यस्तो हुन्छ र 200मा त कुनामा पुऱ्याइहाल्छ।
ल ठिक छ, 200मा त पुऱ्याउने छ। कति सय जोत्यो?
300 500मा पऱ्यो।
अब चाहिँ म यो एकपल्ट ट्राई पनि गर्नु पऱ्यो भन्दैछु साथीहरू। अब हेरौँ कस्तो हुन्छ, ट्राई गरिन्छ नि होला जहाँसम्म लाग्छ। एकपल्ट ट्राई गर्नु पऱ्यो। यो केटोले पल्लो छेउ लाग्दैछ। यो मेसिनले यसरी धानबारी जोतेको पनि फर्स्टचोटि देखेको यो हाते ट्र्याक्टर मेसिनले। अनि मैले त अहिलेसम्म चलाएको छुइनँ, एकपल्ट ट्राई गर्नुको लागि चाहिँ म पर जाँदैछु, हेरौँ कस्तो हुँदो रहेछ। मैले पनि एकपल्ट ट्राई चाहिँ गरेँ, तर सुरु सुरुमा चाहिँ गाह्रो हुँदो रहेछ जोत्नुको लागि। यो पर केटोले जोत्दै गरेको जुन परको यो मेसिन छ, यो चाहिँ हाम्रो लेखबहादुर रन्तेलले जोत्दैछ। यो मेसिनले चाहिँ निकै मजाले नै जोत्दो रहेछ, यतिको चाहिँ मलाई ठिक लाग्यो। यो जुन जोतेको छ यसमा चाहिँ त्यो त हाम्रो चाहिँ दाँते लाउने भन्छ, तर यो दाँते लाउनु परेन। यो डबल जोत्दाखेरि चाहिँ पुरै यसरी यो हिलो पुरै मजाले त्यो मिक्स हुँदो रहेछ, लेदो पानी र हिलो जुन हुन्छ नि मुछिँदो रहेछ। अनि यसलाई चाहिँ अब खास यो ओलो छेउ पल्लो छेउ मिलाउनुको लागि चाहिँ अलिकति अब सम्याउनुको लागि चाहिँ फ्याउरीले असम्भव भयो, दाँतेको अलिकति फाइदा चाहिँ त्यहाँ हुन्छ। तर यसले पनि राम्रोसँगले जोत्दो रहेछ। जस लगभग 1 2 3 4 5 6 6 6 पटकमा चाहिँ यो यता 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 गरेर 6 पटकमा चाहिँ यो पुरै गरा जोतिसक्दो रहेछ क्या मेसिनले चाहिँ। ल म लागेँ है। यस मेसिन चाहिँ कायदाको लाग्यो मलाई। यो मेसिन मलाई पनि एकदमै मन चाहिँ परेको मेसिन हो, तर अलिकति हाम्रो माथि चाहिँ ढुङ्गा ढुङ्गा छ, अनि ढुङ्गा भएको ठाउँमा चाहिँ अलिकति उफार्छ भन्ने कुरा छ। तर पनि यो मेसिन चाहिँ यसले चाहिँ छिटो काम गर्दो रहेछ क्या। हुन त अब मान्छेले आफ्नो गोरु जोत्नु र मेसिन लगाउनुमा त धेरै नै फरक पर्छ, काममा त धेरै डिफ्रेन्ट नै आउँछ। मेसिनबाट चाहिँ अलिकति छिटो नै हुन्छ नि होइन, संसारमा जहीँ पनि त्यो सबैलाई थाहा छँदैछ। मेसिनले काम गर्दाखेरि अलिकति फास्ट हुने हो, सजिलो हुने हो, यो पनि त्यो देखियो। तर हाम्रोतिर चाहिँ अब ठ्याक्कै यसको चाहिँ प्रयोगमा आइसकेको छैन मजाले, त्यति अब मान्छेहरूले यसलाई चाहिँ आफ्नो उमा प्रयोगमा ल्याइसक्नु भएको छैन, त्यही भएर अलिकति अनभिज्ञ चाहिँ हुनुहुन्छ होला। तर यो पनि बबाल चाहिँ बबालै छ। पुरै यतातिर चाहिँ माहौल चाहिँ पुरै मकै बोक्ने, मकै सार्ने धमाधम काम हुँदो रहेछ। यतातिर पनि मकै बोक्दै हुँदो रहेछ तपाईँहरू होइन। यो मकै कहाँ पुऱ्याउनु पर्ने हो? कहाँ घर भनेको चाहिँ? बिहा घर। बिहा घर भनेको चाहिँ कहाँ हो? ए बिहा कहाँ भएको र?
मिलन दाजुको बिहा भएको यहाँ माथितिर रोडमाथि।
मिलनको घर चाहिँ कता? ए म चाहिँ उता खाल्लेको मान्छे हो कि, त्यही भएर थाहा पाइनँ कि। ल जानु त बहिनीहरू ल। मेरो चाहिँ ऊ पारी हो कि घर देखिएको छ नि यो पारी खाल्ले हो, त्यहाँ खाल्ले हो कि मेरो घर चाहिँ, त्यही भएर म चाहिँ थाहा पाउँदिनँ त्यतिर। ल खाजा खाने बेला भएछ, म पनि आउनुपर्छ कि यतातिर। ठ्याक्कै खाजा खाने बेला आइपुगेछ त। म चाहिँ बरको रुखमा पनि आइसकेको छु। यहाँ मुनतिर पुरै जोत्ने काम हुँदैछ। अब यहाँनिर एकछिन बिसाउने हो, त्यहाँ रमितहरू झर्ने। पुरै यहाँ चाहिँ एक हल मात्रै रहेछ आज गोरु चाहिँ। उता मुनतिर पुरै जोत्ने काम हुँदै रहेछ। सर यस्तो दामी भ्यू देखिन्छ त्यहाँबाट, तपाईँ हेर्नुहोस् न, दामी भ्यू देखिन्छ कि बामना खेतको चाहिँ।
A few minutes later.
म चाहिँ उता गइनँ, अब यहाँबाट फर्किँदैछु। उता त्यति धेरै मान्छेहरू हुन्न रहेछ, मेलोहरू त्यति धेरै रहन्छ, गोठाला गर्ने मात्रै हुँदो रहेछ। अनि म चाहिँ यहाँबाट यसरी उँभो लाग्दैछु। मैले के भन्छु भन्दाखेरि कि मान्छे अगाडि काम चाँडै थाल्नु चाँडै सक्नु होइन, अनि यसरी म जस्तो डुल्नु पाइन्छ क्या। त्यस्तो पानी चाहिँ हाम्रो यस्तो छ है। ल पानी त मजाले पुग्ने खालको रहेछ यहाँनिर है। अनि कहिले रोप्ने उता चाहिँ?
अब भोलिदेखि सुरु हुन्छ फेरि। भोलि रोपिन्छ उता पर्सि कुर्ने रहेछ।
अँ
अनि 12 15सम्म सकिन्छ होला।
ए ल ठिक छ। एकछिन म मकै बोकिदिन्छु भनेको, तर केटो मानेन।
ए गएको थिएन।
होइन म यही बोकिदिन्छु भनेको मानेन।
ए
साथ सहयोग त आजकल केटाहरूलाई गर्छु भन्ने हुँदैन कि, रिसाउँछ पो। नबिसाइ केटाहरू तलबाट यहाँ आइपुग्यो। राम्रो राम्रो यार। यो चाहिँ हाम्रो गाउँको सबैभन्दा डेन्जर मान्छे है।
डेन्जर।
यो क्यामेरा
मामाको भ्लगलाई follow and like and subscribe comment गरिदिनु होला।
क्यामेरामा पनि अट्दैन झन्डै। हेरेर कुदेको दुई भाइ केटाहरू यतातिर बसै बिसायो। यहाँ तलबाट निकै लामो पो बोक्यो त भाइ त, निकै तलबाट नबिसायो, यहाँ बिसाएको होइन। हुन त सानो सानो रोको छ नि त, धेरै गर्नु छैन
छैन, एक मुरी जति छ।
होइन। हुन त यो उकालोमा त्यत्तिकै रित्तो आयो भने चाहिँ गलिन्छ, बरु भारीसँग गलिँदैन त्यस्तो छ। अब कति छ भारी उँधो बोक्नुलाई?
छ अझै
कति भारी जति छ?
आजलाई त अब 3 भारे जति होला।
यो तिन भारी भने त अब एक एक खेप अनि पुग्ने रहेछ। अघि झरिसक्यो भने एकजना त उता फेरि झर्छ उँधो राला।
अनि फेरि झर्नुपर्ने छ।
अब तिमी यहाँ म बामराङ खेतबाट चाहिँ यतातिर आएको छु, निस्किँदै निस्किँदै फेरि यता गाउँतिरबाट घुमेर जाऊँ भनेर त्यतिर चहलपहल के छ भनेर आउँदै थिएँ। अनि आउँदाखेरि चाहिँ यहाँनिर यसो के छ त चहलपहल भनेर यतातिर पसेको। परतिर कुमारेम्पा तुप्पा पनि मकै नुङ्ग्याउँदै थियो, यता हाम्रो चाहिँ नि भाउजू पनि मकै नुङ्ग्याउँदैछन्। बिमारीमा चाहिँ यता बच्चा हेर्दैछन् है। ल आज चाहिँ बच्चा चाहिँ कसको भन्दाखेरि यो केटोको चाहिँ नाति केटो हो। फेरि हेर्दा हेर्दै बुढो भएछ यो पनि। यो दुईजनाको नाति केटाहरू यतातिर चाहिँ पुरै गाउँतिर चाहिँ यतिखेर बिजीको बिजी छ। अझै मेलाहरू सकेको छैन। साउन 15सम्म लगभग लगभग अझै 15-20सम्म नै हाम्रोतिर चाहिँ धान रोप्ने काम हुन्छ। अनि यहाँ मकै नुङ्ग्याउने काम गाउँघरमा चाहिँ यति धेरै बिजी छ नि, आएको मान्छेसँग बोल्ने समय पनि फुर्सद पनि हुँदैन। तर हाम्रो भाउजू चाहिँ पुरै उहाँ चाहिँ श्रीमानसँग बोल्दै हुँदो रहेछ। फेरि श्रीमान मेरो दोस्त थियो नि त, अस्तिको मैले भ्लग्समा अहिले हालिनँ त्यो चाहिँ क्यारे कटायो क्यारे त्यहाँ खै के भएर तेरेको बुढो भइसकेछ।
बाजे पो त
राम्रो राम्रो तनाव हो त भनेर नाति
हिरे हिरे बाजे भइसक्यो,
मेरो नाति भन्नु।
बाजे मेरो नाति हो।
बाजे भइसक्यो हिरे।
साथीहरू हेर्नुहोस् म कति धेरै बुढो भइसक्यो भनेर, नाति हो मेरो। राम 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 तनाव भयो अहिले आएर सम्झेँ त।
हेर्दैछ
राम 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 उमेर गएछ है हाम्रो त, अहिले पो थाहा पाएँ म त।
नाति बाजे पो त।
उमेर गएछ त नि, म पनि बाजे त पनि बाजे हो। अब चाहिँ यहाँबाट एकछिन केटोसँग पनि बात गरेँ। अब यो अब यहाँबाट चाहिँ म फर्किँदैछु। पुरै गाउँमा चाहिँ यस्तै बिजीको बिजी बिजीको बिजी हुन्छ। ल बस्नै त म लागेँ। अब त्यो चाहिँ के करेला कि के आँप रहेछ त्यो सुँगुरलाई हो। ल ठिक छ, लु म हिँडेँ। अब चाहिँ साथीहरू यस्तै छ गाउँघरमा चाहिँ पुरै मजा चाहिँ मजै हुन्छ, अर्ग्यानिक टाइपको छ हाम्रो गाउँहरू सबैतिर होइन। अनि म चाहिँ अघि यहाँबाट फेरि उताबाट फर्केर उभै जानु पऱ्यो भन्दै थियो। अनि यहाँनिर यसो हिरै बोल्दै गरेको सुनेर मैले चाहिँ यहाँ झरेर एकछिन बसेँ। अनि यहाँबाट फेरि उँभो जाँदैछु। अब चाहिँ म धेरै बेर उँभो बस्दिनँ, यहाँबाट सरल घरतिर फर्किन्छु। एकछिन मासतिर गएर कति रोप्यो त्यो हेर्छु, अनि त्यस पछाडि चाहिँ घर फर्किन्छु म चाहिँ। साथीहरू आजको सबैभन्दा ठुलो रोपाई चाहिँ यो एरियाकै रोपाई रहेछ। अहिले चाहिँ यहाँनिर गोरु बिसाएर यहाँ परतिर खाजा खाँदै हुनुहुन्छ अरू सबैजना। म त्यतातिर जाँदैछु खेततिर। उतातिर अहिले म गएको भनेको चाहिँ तलको खेततिर हो, योभन्दा निकै मुनि। त्यहाँबाट म अहिले यहाँ माथिसम्म आइसकेको छु। ल हिरे तैँले पनि हेर्दैछ हेर, गाउँतिर चाहिँ यस्तै रोपाई हुँदैछ। पुरै यहाँ खाजा खाने मान्छेहरूको चाहिँ माहौल देखिन्छ तपाईँहरूलाई। पुरै यतातिर खाजा खाएर बसिरहनु भएको छ साथीहरू। होइन म खाइसकेपछि आएँ क्या।
बाँकी छ हजुर।
राम्रो यहाँ त धेरै नै हुँदो रहेछ त। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14जना।
अनि हजुर के छ नयाँ नौलो खबर?
म तल बामना खेतसम्म पुगेँ, लेखेको गाडी कुदायो एकछिन।
एकछिन कुदाउनु भयो।
त्यो बिचमा ठुल्ठुलो ढुङ्गा, हाम्रो त बिचमा ढुङ्गा छ नि त बढी, त्यो ठुल्ठुलो ढुङ्गामा त त्यो बडाङ्गै गइहाल्छ।
हो ल हाम्रो वडा सदस्यको कुरा सुन्नुभयो, त्यो खास उपयुक्त होइन भन्ने कुरा यहाँबाट आइसकेको छ, प्रमाणित भइसकेको छ। पुरै खाजा खाने काम हुँदो रहेछ यहाँनिर चाहिँ। हजुर
त्यो त ढुङ्गै भत्काउने गरी जोत्नु पर्छ।
राई माइलाहरू सबै गाउँमा सकिसकेर राई माइलीहरू मात्रै गाउँमा बाँकी छ। नपत्याइ यहाँ हेर्नुहोस्, आँठो लाउने पनि राई माइली नै हो बिचरा। राई माइला जति सबै गाउँ छोडेर विदेशतिर छ अहिले। यसो कहिलेकाहीँ आकल झुक्कल मात्रै भेटिन्छ छोरा मान्छे। छोरा मान्छे भेटिहाल्यो भने पनि जोत्ने मान्छेहरू नि भर्खरको बच्चा बच्चा छ। यो पनि अलिक पछाडि पासपोर्ट बनाएर यो पनि चलिहाल्छ विदेशतिर। सबै हेर्नु त राई माइलीहरू मात्रै छ। 93,000को गोरु होइन त। यस्तो छ है गाउँको हालत। सबै चाहिँ नि युवाहरू सकिसक्यो। उहाँ पनि हाम्रो गाउँको होइन, उहाँ आफन्त पर्ने, उहाँ बिचरा यहाँ सघाइदिनुको लागि आउनु भएको, छोरा मान्छे नभएर त्यस्तो बिजोग छ हाम्रो गाउँतिर चाहिँ। हो
90,000को गोरु कुदाएको हेर्नु ल,
ल कुदा त एकपल्ट हेरौँ।
हेर्नु है त, जिउदाखेको
यसले गोरु कुदाउँछ अरे, तर मलाई विश्वास लागेन। ल हिरे हेर्दै गरेँ तैँले पनि, तेरो छोराले कतिको गोरु कुदाउँछ यहाँ तलतिर। लु ल खोइ त,
90,000को गोरु 80,000कै कुद्छ।
हो रहेछ हो रहेछ। ल हिरे तेरो पनि हेर्दैछ नि, तैँले हेर्दैछ नि, हेर तेरो छोराले यतातिर पुरै जोत्दैछ है पुरै केटो त। ए यहाँ परतिर चाहिँ रोपारहरूले अब धान रोप्नु लाग्नु भएको छ। यहाँ छेउछेउमा चाहिँ यस्तो हाम्रोतिर चाहिँ मासु भटमास रोप्ने छ। अहिले भर्खर यहाँ रोप्दै रोप्दै पर रेखाले गइसक्यो। फाइनली साथीहरू यतातिर धान रोप्ने काम चाहिँ हुँदैछ, धमाधम छ धान रोप्ने काम। अब यो बेलुका बेलुका पनि हुँदै गएको छ। अनि म चाहिँ अब यहाँबाट घरतिर जाँदैछु। आज चाहिँ म तलसम्म पुगेर फर्किसकेको छु। अझै त्योभन्दा तलसम्म पुग्ने मेरो प्लान थियो, तर त्यतातिर चाहिँ मेलो नभएर चाहिँ कोही नभएर म उता झरिनँ। अब त्यही हो, हाम्रो गाउँतिर चाहिँ पुरै धमाधम नै छ यतिखेर पनि। अब हाम्रो सके पनि अरूको सकेको छैन। अब म चाहिँ यहाँबाट घरतिर जाँदैछु। यो चाहिँ हाम्रो सार्की गाउँ, अघि भनेको गाउँ यहाँ मन्दिर छ, त्योभन्दा माथितिरको यो भोटेखेत भन्छ यसलाई चाहिँ। यो ठाउँमा चाहिँ धान रोप्ने काम धमाधम हुँदैछ। अब त्यति नै हो आजको मेरो भ्लग्स पनि अब यिनै एन्डिङ गर्न लागिरहेको छु। तर जानुभन्दा अगाडि यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भनेदेखि सब्सक्राइब गरिदिनु होला। जसले सब्सक्राइब गर्नुभयो उहाँहरूलाई सबैजनालाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। सपोर्ट गरिदिनु होला अनि मेरो भिडियोलाई लाइक गरिदिनु होला, सकिन्छ कमेन्ट अनि सेयर पनि गरिदिनु होला। फेरि अर्को भ्लग्स अर्को एपिसोडमा हामी भेट्नेछौँ। त्यति बेलासम्मको लागि चाहिँ म बाई बाई भन्न चाहन्छु साथीभाइहरू। So see you soon, thank you very much, bye.